स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरेल लोकल केबलको अर्को भिडियोमा। आए बिहाहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ। सो यहाँ अलिकति म अहिले पोखराको पृथ्वी चोकमा छु। पोखराको पृथ्वी चोकमा हामी हेर्न सक्छौँ अलिकति ट्राफिक व्यवस्थापन के छ कस्तो छ भनेर होइन। सबैभन्दा अस्तव्यस्त र सबैभन्दा अनियन्त्रित भिड भई पक्कै पनि यहाँको ट्राफिक अव्यवस्थित हामीसँग एकदमै होइन देखिरहेको हुन्छौँ। त्यही माथि सरकारले अहिले एउटा नीति नियम लाउनु भइरहेको छ, जेब्रा क्रस गर्ने व्यक्तित्वहरू, रोड क्रस गर्ने बाइकहरूले कसरी अनियन्त्रित हरनहरू होइन, कालो सिसाका कुराहरू आयो होइन, मापासे लापासेको कुराहरू आयो होइन, यावत कुराहरूको अहिले सरकारले नयाँ नीति नियम चाहिँ बनाइरहेको अवस्था चाहिँ छ। सो अहिले म पोखराको पृथ्वी चोकमा छु। पक्कै पनि यहाँ पनि एउटा त्यो प्रकारको समस्याहरू हामी देख्न सकिरहेको हुन्छौँ। सो आज हामी यो बस पार्कको अलिकति सिनारियो हेरौँ होइन, कतिको अस्तव्यस्त छ के छ होइन। नियम लगाए पश्चात चाहिँ यहाँ पनि मानिसहरूले केही कुराहरूमा सजगता अप्नाएर होइन आफूलाई सुधार्ने काम चाहिँ गर्नुभएको छ वा छैन भन्ने कुरा पनि हामी आज यहाँ हेर्छौँ। सो सरस्वती यहाँको अवस्था चाहिँ हामी सरस्वती हेर्दैछौँ। अब यो गाडी नो पार्किङ छ, ठिक त ठिकै छ होइन। यो गाडी यहाँ रोक्नै पाउने हो कि के हो कि यही किसिमको
नियम हिसाबले पाउने हो, कानुनले दिँदैन।
नियम हिसाबले पाउने हो है, तर कानुनले दिँदैन यो होइन। यो त कस्तो हो नि फेरि नो पार्किङ ल्याएछ नि त भाइ यहाँ त। यो
नो पार्किङ लिएर चलान काट्न आएको गाडीले यहाँ रोकेर मान्छे हाल्न पायो, नआएको गाडीले पाएन।
ए त्यो कोसँग सम्झौता हुँदो रहेछ ट्राफिकसँग? थाहा भएन तिमीलाई त्यो बारेमा। तर चलान काटेर आएको गाडी चाहिँ यहाँ रोक्न पाउँछ भन्ने त उस छ हामीसँग। खासै के रहेछ यो होइन। अब यो यस्तो खालको कल्चर बसिरहेछ होइन। के अरे फिल्डमा आएर के गर्नु पर्यो र भाइ?
यहाँ आएर फिल्डमा आएर बस्नु पऱ्यो, भाटासाटा हान्नु पऱ्यो, नराम्रो काम गरेर सबलाई चौकीमा लगेर हाल्नु पऱ्यो, अनि पो आएर गर्छ त। यहाँ यत्तिकै बस्छ, दलेहरूलाई सबलाई लगेर समातेर हाल्नु पऱ्यो।
हो नि होइन, एउटा सिस्टममा राखिदिएर अनि हामीले पनि सिस्टममा बस्यो भने त सबैले पालो पाइन्छ नि बाबु, होइन र?
अब यस्तो हेर्नु न, सिस्टमै छैन, जहाँ मन लाग्यो त्यहीँ उ गर्दैछ, जहाँ मन लाग्यो त्यही क्यु थाल्दैछ होइन। अब गाडी स्टाफभन्दा धेरै दलेहरू नै छ मान्छे तान्ने।
अँ अँ अँ
सिस्टममा लानु पऱ्यो भने यहाँ अब यो एउटा तपाईँको पोस्टहरू बनाइदिनु पऱ्यो, एउटा हेर्ने मान्छे बनाइदिनु पऱ्यो, टाइममा गाडी निस्किने, यो जहाँ पाइ त्यहीँबाट गाडीहरूको क्यु खान नमिल्ने, गाडी सबजना सब गाडीभित्र राख्ने, गाडी स्टाफ बाहेक अरू कुनैलाई नै एन्ट्री दिनु भएन क्या।
हो हो
तपाईँको गाडी स्टाफ ल्याएर मात्रै मान्छे तान्न सान्न मिलोस्, त्यस्तो गर्नु पऱ्यो क्या।
ए
अब यहाँ गाडी स्टाफ छ एकजना, बाहिरको मान्छे छ 10जना, मान्छे ताना तान गर्छ, ब्याग स्याग चुटालिदिन्छ तपाईँको, हो कि होइन भन्नु न।
अँ हो
कसैको के हरायो भन्छ, कसैको के हरायो भन्छ, दलहरूले आएर के के गरिदिरहेको हुन्छ, पुलिसहरूले आएर हेर्नु पऱ्यो, पुलिसहरू पनि त्यस्तै, ट्राफिकहरू पनि त्यस्तै, फेरि जाम साम लागिरहेको हुन्छ, उनीहरूले चिया सिया खान्छ त्यहाँ, उफ हेर्नु न होटलभित्र क्याफेतिर गएर बसिरहेको हुन्छ।
हो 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 हजुर
सब रुल्समा हेर्नु पऱ्यो नि, नयाँ सरकार लागू गरेर मात्रै नि भएन नि, जनताहरूले नि हिँड्न सिक्नु पऱ्यो नि त्यही सिस्टममा।
भएन भएन। ल बाबु आऊ। सर नमस्कार। सर यो खास यो अव्यवस्था अहिले त सरकारले नयाँ नीति नियम बनाइरहेको छ। अब सम्भवतः यो अर्को महिनाको 1 गतेदेखि
आउने होइन, आफै पनि
हो होइन। तपाईँलाई म खिच्न मिल्छ कि मिल्दैन?
ठिक छ।
मिल्छ, फ्रेममा आउन मिल्छ नि है। ल अलिकति मलाई जानकारी चाहिँ तपाईँले के दिनु पर्यो भन्दा हजुरले अहिले अब सरकारले नयाँ नियम लागू गरिरहेको छ, सम्भवतः हाम्रो कास्कीमा विशेष गरी यो बसपाको क्षेत्रमा लागू हुने चाहिँ कहिले हो सर?
वर्षा क्षेत्र लागु भइरहेको जसले तपाईँ गाडी रोक्छ, मान्छे चढाउने झर्ने तर जारी नै छ। जस्तै नो पार्किङ बोर्डर तपाईँ देख्नुभएको छ, यहाँदेखि लाइन छ चाइना पुलसम्म हो।
हजुर हजुर
लोकल गाडी यहाँ आउँछ, मान्छे झार्छ। अब उसले एकैचोटि व्यवहारै नहेरी लखन्य भने त यहाँ झर्ने मान्छे पुलमा झर्दा र के भन्छ, मान्छे ट्राफिक प्रहरीले नै गाली गर्छ। पहिलो कुरो नै राम्रो व्यवहार गरेन भने त स्थानीय मान्छे त यहाँ झर्नु पनि दिनु पऱ्यो। जस्तो यहाँ झर्ने मान्छे त्यहाँ झर्दा उसले गुनासो को हाल्छ जसरी पनि त्यही भएर के हुन्छ, उताबाट आउने गाडी लोकल गाडी यहाँ रोक्दै जाँदै कसरी गर्दै हुनुहुन्छ र उता टाढाबाट आएको गाडी पनि यहाँ रोक्नुहुन्छ।
हजुर
यहाँ बसमा झर्ने मान्छे रोक्नुहुन्छ, यहाँ झर्ने मान्छे त पिछे झार्ने हो, त्यो भएर जानुहुन्छ, बस्नुहुन्छ, उहाँ पनि आफ्नो अगाडि बढ्नुहुन्छ।
चालकहरूले पनि एउटा रोक्ने र आफ्नो जति पनि चाहिँ कस्टमरहरू छ उहाँहरूलाई झार्नको लागि एउटा स्थान छ कि छैन हामीसँग यहाँ?
त्यो भन्नाले अब सबै नो पार्किङ हो सर, एउटा हेरिदिने हामीले व्यवहारिक माथि हो, त्यो ठाउँको पर्याप्त मात्रा छैन। यता पनि नो पार्किङ बोर्डर छ, हेर्नुभएको छ तपाईँको पुरै नै। उताबाट आउने जति सबै पूर्वबाट आउने गाडी जति रोक्ने त्यही साइडमै हो।
थाप्ने आदि इत्यादि गर्नु मिलेन होइन?
मिलेन, मिलेन, त्यस्तो त्यो ठाउँमा मिलेन। जस्तै अब मानव बसबाट भित्र निस्किन्छ भने, मान्छे निस्किन्छ भने आयो मान्छे चढेको चढ्यो नत्र सिधै गयो।
हजुर, कति समयसम्म रोक्न पाउने हो यहाँ चाहिँ? यहाँ चाहिँ तपाईँको यो ठाउँमा छ नि हजुरको, पुरानो भयो क्या यो, हेर्नुहोस् होइन हजुरको। अनि यहाँ चाहिँ तपाईँको कस्तो हुन्छ भने उताबाट फेरि तपाईँको यता आउने लेन चाहिँ उस पनि हुन्छ क्या सर, तपाईँको खाली हुन्छ क्या होइन?
हजुर, मैले
जो चाहिँ छोडिदिरहेको हुन्छ नि त, हामी लेफ्ट आउने लेन त जहिले पनि खाली हुन्छ नि त।
म यहाँको लगभग सम्झी 2 महिना भयो सर, म अहिले पत्रिका गर्ने पत्रिका आएँ।
हजुर
अब यो भित्र लाग्ने गाडी मैले हेरेँ सोधेँ, उहाँहरूको सिटो बत्तीमा राख्ने आउँछ र हामीले त्यो आयो भने कुरो मैले कुरो गरेको थिएँ।
हजुर हजुर
बाहिरको गाडी हामीले लखेटा के भन्नु, भित्र गाडी पनि कुरो निकाल्नु भयो उहाँहरूले, मेरो भविष्यको लागि पनि हो।
हजुर हजुर
त्यसो बेला सर हाम्रो यो पनि भित्र जस्तो यो गाडी ठुलो गाडी आयो भने पछि अर्को गाडी आयो भने यो गाडी अटो पनि निस्किन दिन्थ्यो, नपर्थ्यो।
हजुर हजुर
यो गाडी अर्को गाडी त्यो गाडी अर्को गाडी पनि आएर जान पायो।
हजुर
भित्र मात्रै रहेछ। बाहिरीहरूमा पनि तपाईँको काठमाडौँ जाने गाडी यहाँबाट कि लामखुट्टे उता जाने गाडीहरू प्यासेन्जर अथवा सवारी जति पनि आउनुहुन्छ यहाँ मानिसहरू पनि आउनु मान्छे यहाँ आउनु ट्राफिक हुन्छ, सब यहाँ रोक्नु पऱ्यो भनेर आएको उहाँले। यहाँ चढे मान्छे कसरी अगाडि जान्छ भनेको अप्ठ्यारो महसुस गर्नु रहेछ।
हजुर।
तपाईँ लकेट सर, हामी बिरामी हुन्छौँ, के हुन्छ, त्यो अशक्त हुन्छौँ, त्यो बुढा पनि हुन्छौँ, त्यो पनि हेर्दै हामी पनि तय लाग्छ भनेको
यातायातबाट कस्तो किसिमको सहयोग हुनुपर्छ तपाईँहरूलाई? यो त अनियन्त्रित छ जति पनि हामी यहाँ देख्छौँ होइन, अगाडिदेखि बनाइएको एउटा कल्चर छ यहाँ होइन। त्यो कल्चरमा ट्राफिकलाई चलाउन खोजिएको हो कि ट्राफिकले चाहिँ अब रोडको सुरक्षा, जनताको सुरक्षाको लागि चाहिँ अब यो रोड चाहिँ नो पार्किङ भनेपछि नो पार्किङ नै हो, जेब्रा क्रस भनेपछि जेब्रा क्रसिङ नै हो होइन, यो लेन भनेको वान वे नै हो होइन। यो ट्राफिकको नियमभित्र पर्ने विषयवस्तु भयो होइन। यो विषयवस्तुमा पनि स्थानीय यातायातका सम्पूर्ण व्यक्तित्वले आफ्नो किसिमको एउटा नियम बनाएर तपाईँहरूलाई सञ्चालन गरिरहेका हुन् र यिनीहरूले।
त्यस्तो हुँदैन सर, त्यो कदापि पनि हुँदैन। कानुन सबैलाई बराबर नै हो।
हजुर
मैले यहाँनिरसम्म एउटा तपाईँलाई जानकारी के गराएँ भने हामीले यहाँ सिस्टममा गाडी चलाउँछ त्यो टिकटकमा हो, त्यहाँनिर जेब्रा क्रसिङ कुनै पनि एउटा सङ्केत देखेको होइन।
हजुर
एउटा मान्छे मलाई के भन्छ, तपाईँले गाडी रोक्नुहुन्छ मलाई यहाँनिर जेब्रा क्रसिङ मान्छे यहाँ ठाउँ पनि छैन भनेको यो पनि हाम्रो भए पनि अब सडकलाई चाहिँ अलिक समन्वय गर्नुहोस् होइन राम्रो होला भनेको उहाँलाई मैले गरिदिएँ।
हजुर
त्यो जेब्रा क्रसिङमा कुनै पनि एउटा सङ्केत छैन।
हजुर
हेर्नु होला हजुरले पनि एउटा यहाँनिर पनि जेब्रा क्रसिङ त्यहाँ पनि कुनै सङ्केत छैन।
हजुर
त्यो त समन्वय कसले गर्नुपर्ने त्यो निकायले गरिदिनु पऱ्यो नि।
हजुर
जेब्रा क्रसिङ भनेको त मान्छे त तपाईँ गाडी रोक्दा हामी इसारामा चलाउँछ, सिस्टममा चलाउँदाखेरि त्यो जेब्रा क्रसिङ अगाडि जान्छ गाडी। अनि सिस्टममा चलाउँदा खोइ त किन रोक्नु गुरु भन्दाखेरि सङ्केतै छैन सर भन्नुहुन्छ उहाँले।
हजुर
चालक भएपछि त थाहा त पाउनु पऱ्यो।
हजुर
हिँड्ने प्यासेन्जरहरूलाई पनि मैले बारम्बार भन्छु, तपाईँ त्यहाँ आफ्नो ड्युटी परेको बेला अरू साथीले पनि भन्नुहुन्छ आफ्नो ड्युटी परेको यो बाटो तपाईँ हिँड्नुपर्छ, तपाईँको अधिकारको बाटो, तपाईँले चलाउनु सुविधा हो, यो हिँड्नुपर्छ, तपाईँ हामी हिँड्ने बाटो छैन भनेर समुदायको पनि त्यो पनि लागु होला सर।
हजुर हजुर
अब नयाँ आएकोबाट 13-14 नयाँ केही नियमहरू लागु होला, त्यो हुन्छ सर।
हजुर।
यो
हामी चाहिँ अब निर्धक्क भयो हुन्छ। अब सरकारले लगाएको जति पनि नियम छ नि त, कालो सिसा मैले कति देखेँ होइन, कालो सिसाहरू प्रशस्त अझ पनि छ।
एकदम हजुर
गृहमन्त्रीज्यूले आफैले गएर कालो सिसा आफ्नो गाडीको फुकाल्नु भयो, सन्देश हामीले लिने हो त्यो होइन। सो गृहमन्त्री जस्तो व्यक्तिले त आफ्नो सिसा के अरे गाडीमा लागेको सिसाको कालो सिसा फुकाल्नु भयो भने म आउँदाखेरि 3-4 राउन्डमा देखिरहेको पनि थिएँ होइन। त्यहाँ त अब जेब्रा क्रसिङ धेरै सबै अस्तव्यस्त नै छ। हामी आशा गर्छौँ अब नयाँ नियम चाहिँ लागू हुनेवाला छ कास्कीमा चाहिँ विशेष गरी हो।
कास्की मात्रै नभएर सततै जिल्लामा लागु हुन्छ सर। यो गृहमन्त्रीले पनि फाल्नुभयो, गृह सचिवले पनि कालो सिसाको फाल्नुभयो, कालो सिसामा राखेर त्यो स्टिकर फाल्नु होला।
हो हजुर।
बाहिरको मात्र भित्र देखिन, भित्रको बाहिर देखिन, सबै देखिने हो। त्यो लागु आइतबारदेखि सततै जिल्लामा लागु भएको छ।
सर्वसाधारणले कस्तो सहयोग अपेक्षा के गर्नु भएको छ तपाईँले?
अब उहाँले पनि गर्नुहुन्छ, सर्वसाधारणले पनि सहयोग राम्रै माग्नुहुन्छ र हामी सकेसम्मको दिने हो उहाँलाई, चाहे आफ्नो ड्युटीसम्म सबै कुरा जानकारी गराउने हो, दिने पनि हो। उहाँले पनि मान्नुहुन्छ। अब कुनै प्रकारले हामीले गर्नुहुन्छ भनेको सामान्य अब ट्याक्सी चालकहरू भयो, यो हाइस चालकहरू हुनुभयो, यो बस चालक हुनुहुन्छ, जति गुरुजी हुनुहुन्छ, सर चालक, उहाँले पनि थाहा छ अब हामीले गर्नुहुन्न भनेको उहाँलाई थाहा छ, स्तरमा थाहा छ।
हजुर हजुर
अब हामी फाल्नुपर्छ भन्ने कुरो उहाँलाई फर्स्टसम्म थाहा छ, फाल्नुहुन्छ पनि सहयोग पनि गर्नुहुन्छ।
हजुर हजुर। Thank you very much, thank you. जी हाँ, क्या हो गया
वो हो गया है और हम लोग को इंडिया तक जाना है सर।
बैग? क्या हो गया बहन जी?
जी चोरी नहीं हुआ है, असल में हम लोग नींद में था तो उसने उतारने में दिक्कत हो गया, तो छोटा बड़ा वाला उतार दिया तो छोटा रह गया।
बैग चोरी हो गया? हो,
हम लोग ने जल्दी जल्दी में मिस्टेक हो गई।
गाड़ी वाड़ी का कुछ
नहीं, गाड़ी का कुछ नंबर नहीं है हम लोग को सर।
नंबर वंबर आप लोग को टिकट वोटर कुछ नहीं दिया
और हम लोग ने 8,000 रुपये मंगवाए भी थे इंडिया से, मगर हम लोग
गाडीको फोटोसम्म भइदियो भने ठिकै हुन्थ्यो नि।
गाड़ी को? जी हजुर
को ये नहीं मालूम था कि वहाँ पे इतना खर्चा हो जाएगा, तो हम लोग के पास पैसे नहीं बचे, हम लोग को जाना है।
जी हाँ, आप लोग को जाना है, जाना तो है।
अब बताइए समझिए, हमने कान के टॉप से भी बेचने का तो यहाँ पे बिक भी नहीं रहे हैं
वो ट्राफिक लोग क्या बोले? नहीं नहीं लेगा इधर।
सर।
अभी
प्लीज हम लोग की हेल्प कर दीजिए, हम लोग को वहाँ बॉर्डर तक भिजवा दीजिए।
आप लोग कहाँ जाना चाहते हैं?
हम लोग सुनौली।
सुनौली जाना चाहते हैं।
जी।
अभी एक भैया, वो भैया ने क्या बोला?
कौन भैया?
वो बोला रुकिए अभी मैं,
छोरो एकचोटि।
चलिए चलिए जाउँ न, हिँड्नु, तपाईँले रिक्वेस्ट गर्नुहोस्।
चलिए साहब के साथ चलिए न, चलिए चलिए। हजुर यो सुनौली जान्छ है यहाँ। हल साहब आइए आइए बहन जी भाइ जी। हस् भाइ आरामै छ। म यहीँ छु ल, मेरो गणेश भाइ यहीँ। हामी सानो सहयोग लिएर उता यहाँ अलपत्र परेर छन् गणेश भाइ, ट्राफिक ज्यू समक्ष आउनु भएको छ क्या उहाँहरू, त्यही भएर के सपोर्ट गर्नु सकिन्छ प्लिज
होइन, म त्यहाँ भन्छु, ठिक हामीले
है। हो नि, thank you. ल है बहन जी भाई जी इतने आइए, अभी इधर साथ बात कर रहे हैं। हल साहब, हल साहब आउनु, गणेश भाइ पनि यहीँ हुनुहुँदो रहेछ। कसरी के गर्न सकिन्छ हजुरको नेतृत्वमा
समस्या के भयो भनेपछि यो बाबु चाहिँ तिनजना हुनुहुन्छ, पैसा केही छैन, इन्डियाबाट यता आउनुभएको, पैसा केही छैन कि साहब भन्नुभयो।
है? हजुर हल साहब।
उहाँले एउटा सहयोग माग्नुभयो, अनि उता मुक्तिनाथ घुम्न जानुभयो, पैसा कति सब भ्याइहाल्यो, केही पनि छैन, केही उपाय छैन। अब मैले उहाँलाई के सम्म भने घरतिर गएर तपाईँ कोही मान्छे छ कि पैसा दिने भन्दा केही पनि छैन भन्नुहुन्छ। के छ पैसा लागि केही सहयोग सजिलो छैन। अब उहाँहरू आफ्नो घर जानु
सुनौली, सुनौली बहन जी, सुनौली पर हजुर।
अब त्यहाँ चाहिँ के छ,
के त अब उहाँले घरमा गएर पनि भाडा छैन तिनीहरूसँग अटो भन्नुभयो, समस्या भन्नुभयो, 10 साल भयो त्यहाँनिर
समस्या रहेछ, 8000 एक्स्ट्रा मगाउनु भयो रहेछ गणेश भाइ। अनि अब उहाँहरूले फेरि यहाँ उसोहरू क्या बोला था बहन जी आपने, वो क्या लिया? नहीं उधर मुक्तिनाथ जाने के वक्त में क्या लिया, किसका चार्ज लिया बोला था आपने? परमिट का लिया। त्यो पर्मिटहरू लाग्छ भन्ने उहाँहरूलाई खासै आइडिया नरहेछ कि होइन। अनि त्यसले गर्दाखेरि नि उहाँहरूको खर्च चाहिँ सोचेभन्दा बढी भएछ क्या।
पुग्यो।
अनि त्यसले गर्दा यो बाबु र अनि ऊ दुईजना रहेछ
इसको तो गोदी में डाल लेंगे।
गोदीमा, एउटा दुईटा सिट भयो।
के भन्नु
सिट त मिलाइदिन्छ त्यो होइन, सुनौलीको गाडी हामी
फेरि पैसा छैन भने बिचरा फेरि माथि झार्ने तल माथि गर्ने समस्या होला। उहाँसँग भाडा छैन, जस्तै अब उहाँसँग भाडा छैन,
होइन गाडीको ठाउँ त हाम्रै गाडी जान्छ, हामी गाडीको हाल्नु पर्छ, गाडीको
हो होइन गणेश भाइ? हो
कति फेरि बाटोमा के हुन्छ, गइसकेपछि अरू मान्छे भेट्छ, उहाँलाई झारेर फेरि अरू पनि हाल्ने हुन्छ। तपाईँ जिम्मेवारी व्यक्ति भएपछि अब हामी ढुक्को भयो, उहाँलाई पनि ढुक्को भयो नि त नि,
त्यस्तो
हो नि,
सम्बन्धित ठाउँमा जाँदा सहयोग भयो नि।
हामी सुनौलीसम्म चाहिँ हामी
होइन गणेश भाइ हुनुहुन्छ, उहाँ त आफ्नो मान्छे हो, चिनेको भाइ समाजसेवी हो, त्यही भएर चाहिँ उहाँ नै आधिकारिक हो।
ठिक छ, मान्छे उता सहयोगको भावना भएको मान्छे
ल ल बहन जी कुछ कहना है आपको?
सहयोग गरौँ भन्छ
नहीं नहीं, हम
साहब को धन्यवाद तो कहेंगे, नेपाल प्रहरी जो हेल्प किया उसके लिए thanks को बोलेंगे नु।
नहीं नहीं, हाँ धन्यवाद। नहीं नहीं, thank you,
भैया जी वो जो यहाँ सब देखते हैं वो लोग आप लोग को सुनौली भेजने के लिए राजी हो गए। साहब ने सब कुछ बता दिया, नेपाली तो अच्छे से नहीं समझते होंगे, सो आप लोग यहाँ से सुनौली जाएंगे। ठीक है बहन जी, अगले बार आप लोग भी ख्याल कीजिए वहाँ क्या लगता है क्या चलता है, नहीं वैसा भी विचार कीजिए, ठीक है।
ठीक
हजुर पऱ्यो नि, हो नि।
गाडी चाहिँ एकचोटि जाने पाँचजना उहाँहरू चाहिँ कसरी भनेर गाडी समस्या छ, हामी उहाँले भन्दैछ त्यो तर्फमा है।
हाँ
सरले
साहब जी बोल देंगे उधर गाड़ी के लिए, अभी रुकिए ये लेकर जाएंगे और फिर कितना बजे जाएगा वो एक भैया रेस्पॉन्स ले लियो। ठीक है, यो खानेकुरा है।
के राम्रो सहयोग गरिदिनु पर्छ सरले, तपाईँले खानेकुरा सबै किनिदिनु पर्छ, गाडीको बारेमा सहयोग गरिदिनु पर्छ, उहाँले सम्झिने हो तपाईँहरूले नि सहयोग भएको मान्छे सहयोग गर्ने मान्छे सम्झिनुपर्छ है।
ल ल हाम्रो सरले अलिकति सपोर्ट चाहिँ गर्नुभएको चाहिँ छ। सो अलिकति क्यास रास्ते पर कुछ चाय वाय गाड़ी रोकता है तो चाय वाय लीजिए बहन जी, साहब जी वैसा। हजुर
thank you, thank
सहयोग स्वरूप खानेकुरा पनि सबै थियो पैसा छ
सहयोग स्वरूप चाहिँ यो।
thank you,
हस्, thank you बहन जी।
thank you.
विशेष गरी thank you, नमस्कार, स्वागत छ गणेश भाइलाई। Thank you. Finally उहाँहरू चाहिँ अब त्यहाँ पुग्नु हुने भयो होइन। विशेष गरी हल साहबले रिक्वेस्ट गर्नुभयो, खास के भयो खास हल साहब हाम्रो?
उहाँहरूको समस्या देखियो, पैसा आफ्नो जाने भाडा नभएको केही पनि नहुँदाखेरि टाढा यहाँ टुरिस्ट जस्तो घुम्न हाम्रो लागि पाहुना भएर बाहिर देशबाट आउनुभएको यहाँ उहाँसँग भाडा पनि भएन, खाना लाग्ने पैसा केही पनि नहुँदाखेरि उहाँसँग भ्याइएको सबै कुरा सहयोग स्वरूप हामीसँग सहयोग माग्न आउनुभयो उहाँहरू।
हजुर हो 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 हजुर
हामी सक्दो सहयोग उहाँसँग रिक्वेस्ट गऱ्यौँ, सबै हामी मिलेर उहाँले जाने एउटा वातावरण मिलाइदियौँ सहज होस् भनेर, खानेकुरा पनि किनेर पठाइदियौँ, गाडीको पनि व्यवस्था गराइदियौँ।
हजुर हजुर हजुर
सर विशेष गरेर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँले धेरै राम्रो सहयोग गर्नुभयो।
हो गणेश सरलाई हो नि,
अहिलेको अवस्था यसरी म लड्छु भन्ने मान्छे भेटिँदैन, एकदम सहयोगको भावना भएको मान्छे, एकदमै सहयोगी मन भएको मान्छे भेट्नुभयो।
भेटिँदैन हो नि।
उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, सम्झाउन चाहन्छु।
हजुर हजुर
उहाँहरूको यात्रामा अझ शुभ रहोस्, सफल रहोस्, राम्रो होस्। फेरि पनि आउँदा तपाईँले हामी सहयोग यस्तै गर्छौँ, तपाईँले।
भाइ के छ? यसरी नै सपोर्ट गर्दै गइरहेको पनि थियो हिजोको दिनमा होइन। सो thank you होइन। केही छ गर्नुपर्छ भन्ने कस्तो के हो खासै हो?
हामीले पहिलाबाट नै गरिरहेको होइन, यहाँ कति धेरै मान्छे आउँछ होइन, अलिकति समस्या परिरहेको अहिले पनि चाहे काठमाडौँ होस् चाहे पूर्व काँक्राभिट्टा हामीले त्यो गरिरहेका छौँ होइन।
100% हो। हो हजुर
त्यस्तो समस्याहरू सबैले पर्छ फेरि होइन, त्यो किसिमले हामीले सक्दो चाहिँ सहयोग गरिरहेका छौँ होइन।
हजुर हजुर
अब त्यही हो खास यस्तो पऱ्यो भने अब साह्रै त्यस्तो किसिमको समस्याहरू छ भने यहाँ हामीलाई घुम्न आउँदैन, तर अब हामीले सकेको सहयोग चाहिँ हामी गर्छौँ, सक्दै नसकिने भन्न सकिन्न, तर सकेको सहयोग चाहिँ हामी गर्छौँ, त्यति हो।
हस्, डेफिनेटली thank you. हो नि, हो डेफिनेटली हस्, Thank you Ganesh भाइ, thank you. Thank you sir को बोलिए, गाड़ी भेजने वाला सर को भी thank you बोल दीजिए।
बोलिए बोलिए, thank you thank you.
हो हो,
धेरै ढुङ्गा आएको छ मजाले समस्या छ फेरि समस्या छ भने त्यसले अब कानुनलाई दिएर त पाएन, पार्किङ हामीले दिने नै छैन।
पाएन पाएन, हजुर हो नि,
त्यही हुन सक्दो कोसिस हामीले गर्छौँ, तपाईँहरूले सहयोग गरेर गर्छौँ।
हजुर हो। ल तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले कोअर्डिनेट गरेर एउटा भारतीय नागरिकलाई आफ्नो गन्तव्यसम्म पुर्याउनको लागि जुन मद्दत गर्नुभयो त्यसको लागि हृदयबाट धन्यवाद भन्न चाहन्छु। सबैले सिक्नुपर्ने विषय चाहिँ हो होइन। कतिपय मान्छे भाग्छन् होइन, हामीसँग भएका त्यस्ता केही रहेछन् भने, सहयोग गर्ने हातहरू रहेछन् भने ती समक्ष पुग्नु पनि एउटा मन र एउटा हुन्छ नि त, एउटा हुटुटी चाहिँ चाहिन्छ क्या। त्यो हुटुटी तपाईँमा देखेँ होइन, मैले गएर पनि भन्न सक्थेँ क्या, मैले मेरो भाइको हो, मैले चिनेको धेरै छ यहाँ, तर मैले भनिनँ। मैले किन भनिनँ भन्दाखेरि नेपाल प्रहरी, नेपाल ट्राफिकको पनि एउटा के रहेछ त होइन भूमिका भनेर मैले तपाईँको हातमा छोडिदिएको हो। र तपाईँले जुन भूमिका निर्वाह गर्नुभयो त्यसलाई शिरोधार गर्नुपर्छ। सम्पूर्ण ट्राफिक प्रहरीहरूले सिक्नुपर्ने एउटा आजको यो म एकदमै मन पऱ्यो कि किन मैले चिनेर मेरो ठाउँमा, मेरो जन्मस्थल, म खाइखेली हुर्केको ठाउँमा होइन, तर पनि मैले उहाँलाई छोडिदिएको जिम्मा एउटा भारतीय नागरिक अलिकति अलपत्र पर्नुभएको होइन, आर्थिक नभएर चाहिँ आफ्नो सुनौली जान नसक्नु भएको उहाँहरूको लागि चाहिँ जुन किसिमको उहाँले होइन यातायातमा गएर त्यहाँको व्यक्तिसँग सरोकार के अरे समन्वय गरेर उहाँहरूलाई चाहिँ सुनौलीसम्म जानको लागि जुन प्रावधान मिलाइदिनु भयो त्यसको लागि हृदयबाट धन्यवाद। धन्यवाद sir, thank you very much. यति भन्दै गाइज ल सी you tomorrow update आज पोखराको। सो पृथ्वी चोकमा के कस्तो छ ट्राफिकको नियम भनेर पक्कै पनि दुरुस्त दुरुस्त यहाँले पाउनुहुनेछ आउने दिनमा। सो यहाँ काम हुँदैछ पनि भन्नुहुन्छ ट्राफिकज्यू। सो यही नै हो, सर्वसाधारण भएर हामीले पनि सहयोग गर्नुपर्छ ट्राफिकलाई, नेपाल प्रहरीलाई सहयोग गर्दै हामीले पनि होइन हातेमालो गर्दै नियम नमिचिकन नियमभित्र रहेर हामीले काम गर्नुपर्छ भन्ने सुझाव दिँदै thank you very much. भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ। See you tomorrow next day new भ्लगको साथमा। Till then good bye, Jay Nepal.